उपसभामुखको लेटर प्याड कहाँ प्रयोग गर्न हुन्छ, कहाँ प्रयोग गर्न हुँदैन, कस्तो कस्तो व्यक्तिका बारेमा हुन्छ, अफिसियल अथोरिटीका साथ गरियो कि गरेन भन्ने कुराको परीक्षण चाहिँ गरिनुपर्छ। यो विषय मात्रै उठ्यो। अब परीक्षणको तहमा कसरी जाने भन्ने विषयमा अब समयक्रममा छलफल होला, बहस होला। हामी यो विषयमा औपचारिक छलफलमा प्रवेश गरेका छैनौँ। उहाँको विषय खुला ढङ्गले संसदमा उठेको हो। हामी संसद दलहरूमा थप छलफल गरिरहन परेन। संसदमा उठेको विषयको निरूपण गर्नुपर्छ भन्ने कुरा यहाँहरूका लोकप्रिय मिडिया मार्फत पनि बहसहरू यहाँहरूले बाहिर ल्याइसक्नु भएपछि अब सधैँभरि उहाँका नाममा यस्तो बहसहरू सार्वजनिक ढङ्गबाट आइरहने कुरा राम्रो पनि होइन। यसले संसदको ओज गरिमालाई पनि वास्तवमा धक्का पुर्याउँछ। त्यसकारण कहिले पनि यस्तो विषय नउठ्ने गरी यो विषयको बारेमा निष्कर्षमा पुग्नु संसदको दायित्व हो, अभिभारा हो। संसदले उपयुक्त ढङ्गबाट यसलाई निष्कर्षमा यो विषयलाई पुर्याउँछ भन्ने लाग्छ। संसदीय डेमोक्रेसीमा, संसदीय एउटा लोकतन्त्रमा, संसदीय प्रणालीमा सरकार जहिले पनि मेजोरिटीमा हुन्छ। कयौँ विषयहरू छलफलका क्रमबाट आउने राजनीतिक हिसाब, किनभने संसद त आफैमा राजनीतिक संस्था हो। राजनीतिक संस्थाले कयौँ राजनीतिक मुद्दाहरूको राजनीतिक ढङ्गबाट हल खोज्छ र संसद बहुमत र अल्पमतको आधारबाट अगाडि बढ्छ। त्यसकारण संसदीय मामिलाहरूलाई त्यही ढङ्गबाट, संसदीय विधि प्रक्रियाहरूलाई त्यही ढङ्गबाट हामीले बुझ्न जरुरी।